सबैले यो अभ्यास गर्ने अवसर अहिले यो क्षण अवसर प्राप्त भएको छ, प्राप्त भएको छैन। अनि आज हामीलाई किन यो अवसरहरू प्राप्त भइरहेको अवस्था छ, किन हामीलाई यो अभ्यासप्रति हामीलाई एकदम अट्याच है, आसक्त किन भइरहेको छ? ओ म यो अभ्यास गर्छु, यो म गर्नै पर्ने रहेछ, यो नितान्त जरुरी रहेछ, किन त्यस्तो भावनाहरू हामीलाई जागिरहेको छ भन्दाखेरि सूत्रमा भगवान बुद्धले के भनेको छ भन्दाखेरि चाहिँ यो छ नि बाहिरी यो रुखहरूको पत्ता हल्लिनको लागि पनि कारण चाहिन्छ अरे। रुखको पत्ता पनि बिना कारण हलिँदैन भन्छ, हलिँदैन अरे। अनि रुखको पत्ता हलिनुको लागि चाहिँ के को कारण चाहिँ हुनु पर्यो भन्दाखेरि हावा चल्नु पर्यो नि, हावा चल्यो भने मात्रै रुखको पत्ता हलिन्छ अरे। एउटा जाबो एउटा रुखको पत्ता हलिनुको लागि त हावाको एउटा त्यहाँ कारण बनिनुपर्छ भने यो भनेको यो अभ्यास भनेको हामी धर्म अभ्यासी हुनु भनेको चाहिँ हामीलाई चाहिँ धेरै पुण्यहरू भएको हुनुपर्छ। धेरै जन्म जीवनमा हामीले दान गरेको हुनु पर्यो, शील पालन गरेको हुनु पर्यो, शान्ति अथवा सहनशीलताको अभ्यास गरेको हुनु पर्यो, ध्यानको अभ्यास गरेको हुनु पर्यो है, एउटा रुचि वीर्य भनेको चाहिँ रुचि प्रयास धर्ममा जागर गरेको हुनु पर्यो, पुनर्जन्म जागरको अभ्यासद्वारा चाहिँ धेरै पुण्य आर्जन गरेको हुनु पर्यो, ध्यान गरेको हुनु पर्यो, अनि प्रज्ञा ज्ञान भएको हुनुपर्छ। ज्ञानद्वारा चाहिँ हामीले छ पारमिताद्वारा चाहिँ हामीले धेरै जन्म जीवनमा चाहिँ धेरै पुण्यहरू आर्जन गरेको प्रतिफलले मात्र यस्तो अवसरहरू प्राप्त हुन्छ भनेको छ। अनि अन्तर्मुखी हुनु पर्यो, हामी सबैजना आफूले आफूलाई हेर्नु पर्यो, म आफूले मलाई हेर्नु पर्यो, तपाईँहरूले आफूले आफूलाई हेर्नु पर्यो। यस्तो अन्तर्मुखी भएर ओहो मलाई यो अहिले यो अभ्यास गर्ने मन, एउटा संस्कार, एउटा वासना, यो सबै वासनाहरू चाहिँ पुनर्जन्म, यो सबै कनेक्सन छ है, कर्म कनेक्सन। आज हामीले अब जति ठुलो ठुलो सिद्ध गुरुहरू अहिले हामीले दर्शन गर्नु पाएको छौँ, यस्तो ठुला ठुला गुरुहरूबाट हामीले यस्तो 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 उपदेशहरू लिएर होइन हामीले यस्तो अभ्यासहरू गर्न पाइरहेको अवस्था छ। त्यो चाहिँ के को कारणले गर्दामा भन्दाखेरि चाहिँ हाम्रो पुनर्जन्ममा धेरै धर्म पुण्यहरू ध्यान साधना अभ्यास गरेको त्यो संस्कारको वासनाले गर्दामा है त्यो चाहिँ आज हामीलाई यस्तो अवसरहरू प्राप्त भयो। त्यसले गर्दामा चाहिँ अब हामीले अब यो धर्म अभ्यासीहरूमा चाहिँ के हुनुपर्छ भन्दा एकदम प्रसन्न हुने, खुसी हुने जीवन त अब एकदम आज हामीलाई मानवको जीवन अब यो विषय यो चार चित्त निवृत्ति भनिन्छ, यो जीवनको विषयमा पनि पछि हामीले कुरा गर्दै जानुपर्छ। यो जीवन भनेको एकदम दुर्लभ हो भन्यो कि दुर्लभ हो, एकदम छन्, एकदम दुर्लभ हो, पाउनु नसक्ने जीवन आज हामीले पाएको छौँ। तर के रहेछ, संसार अनित्य रहेछ, क्षणभङ्गुर नाश र परिवर्तनशील छ, एकदम एक नाशमा हाम्रो जीवनै रहिरहँदैन, अप एन्ड डाउन भन्छ नि इङ्ग्लिसमा है, उत्तर चढाव भइरहेको छ हाम्रो जीवनमा है। घरि सुखमा परिणत हुने, यो चित्त सन्तति मन घरि दुःखमा परिणत हुने आदि इत्यादि कुराहरू क्षणभङ्गुर नाश अनित्य भएकोले गर्दा जे कर्म हेतुको फल है, आफूले जे कर्म गर्छ त्यसको फल हामीलाई विपक हुन्छै हुन्छ, फल हामीलाई प्राप्त हुन्छै हुन्छ। अनि संसारको दोषहरू दुःखहरू भयो है, अनि यी सबै कुराहरूबाट छुटकारा चाहिँ कसरी पाउँछौँ भन्दाखेरि चाहिँ गुरु कल्याण मित्रसँग धर्मको संलग्न हुनुपर्छ कि गुरुसँग एकदम संलग्न हुनु पऱ्यो। आज सम्झिनुहोस् न, आज अब हामी सबैजना गुरुको सानिध्यमा हामी अथवा गुरुसँग संलग्न नभएको भए आज हामीले यस्तो साङ्घिको भगवान् बुद्धले प्रतिपादन गर्नुभएको सबै धर्मको सारको यो बुद्धि कुराहरूलाई हामीलाई सुन्ने अवसर पाउँथ्यौँ? पाउँथेन नि। आज हामीले जति पनि पाइरहेछ यो कसो कारणले गर्दामा भन्दाखेरि चाहिँ गुरुको कृपाले गर्दामा अनि गुरु कल्याण मित्रको चाहिँ एकदम सानिध्यमा छाया क्षेत्रमा बसेर गुरुको सेवा सत्कार आदर है सत्कार एकदम गर्नु जरुरी छ। अनि गुरुलाई जहिले पनि एकदम एकदम श्रद्धा गर्नुपर्ने हुन्छ। तन्त्रको गुह्य तन्त्रमा चाहिँ के भनिन्छ भन्दाखेरि लामा साङ्ग्य लामा चाहिँ देशिन लामा युद्धन पुण्य जीवन लामा पाल्दैन दोर्जीसम्म भनेको छ। त्यो भनेको के हो भन्दाखेरि चाहिँ तन्त्रको अभ्यास गर्दाखेरि चाहिँ गुरुलाई नै गुरु नै बुद्ध सम्झिनुपर्छ हामीले, गुरु नै फेरि धर्म हो भनेर भावना त्यस्तो श्रद्धा हुनु पर्यो। सङ्घ पनि बुद्ध रत्न पनि गुरु, धर्मरत्न पनि गुरु, सङ्घरत्न पनि गुरुलाई हामीले त्यस्तो श्रद्धा हुनु पर्यो। त्यस्तै लामा हिदम खाँडो भन्छ है, चासुम भन्छ, चासुम पनि गुरु हो, गुरु देवा डाकेरी पनि गुरु नै हुनुहुन्छ। अनि कुसुम भन्छ, त्रिकाय धर्मकाय शम्भुकाय निर्माणकाय पनि सबै गुरु नै हुनुहुन्छ। गुरुमै सङ्ग्रह छ, सङ्कलन छ, सम्पूर्ण बुद्ध र बोधिसत्वहरू सबै नै गुरु हो भनेर चाहिँ नि त्यस्तो हामीमा श्रद्धा हुनु पर्यो। अनि गुरु अनि आज जति पनि आज हामीलाई यो सद्धर्ममा हामी प्रवेश भएर जति पनि ती उच्च तहको कुराहरूलाई श्रवण गर्ने, चिन्तन गर्ने, मनन गर्ने, ध्यान भावना अभ्यास गर्ने, जति पनि पाप शोधन पुण्य वृद्धि गर्ने जति पनि कुराहरू हामीले आज सिक्न पाइरहेको छौँ, बुझ्न पाइरहेको छौँ, त्यो चाहिँ कसो कारणले भन्दा कसको कृपाले हो भन्दाखेरि चाहिँ यसको कृतज्ञता चाहिँ कसलाई दिनुपर्छ भन्दाखेरि चाहिँ गुरुलाई दिनुपर्छ। यहाँ भनेको छ नि, अनि यदि गुरु नभएको भए चाहिँ, गुरु छैन भने चाहिँ नि हजार हजार बुद्धहरूको पनि यो जगतमा चाहिँ पृथ्वी लोकमा चाहिँ आगमन हुँदैन भनेको छ। गुरुको छाया क्षेत्रमा बसेर गुरुबाट शिक्षा उपदेश दर्शनहरूलाई, शिक्षा उपदेशहरूलाई चाहिँ अनि हामीले ग्रहण गरेर अनि त्यसलाई चाहिँ हामीले व्यवहारमा उतार्नु सक्यौँ भने चाहिँ अनि हामी भविष्यमा बुद्ध बन्नु सकिन्छ भनेको छ। त्यसले गर्दामा चाहिँ नि एकदम आज जति पनि अहिले कल्याण मित्र कुरा आयो नि, चार चित्त निवृत्तिमा पहिला जीवन दुर्लभ अनित्य भयो, कर्म हेतुको फल भयो, संसारको दोष र अनि गुरु कल्याण मित्रको हामी गुरुसँग चाहिँ संलग्न हुनै पर्छ। गुरुसँग संलग्न भएन भने चाहिँ, सम्पर्कमा बसेनौँ भने चाहिँ अनि जीवन चाहिँ के हो भन्दाखेरि चाहिँ खाली भाँडा, रित्तो भाँडा जस्तो मात्रै हुन्छ। यस्तो कठिन दुर्लभ यो जीवन चाहिँ के हुन्छ, त्यतिकै खेरो भएर जान्छ। धन सम्पत्ति त छ नि, अब नाम शौहरत के अरे पद आदि इत्यादि त छ नि, तर के गर्ने भएन, धर्मको ज्ञानै छैन, गुरुसँग संलग्नै हामी भएनौँ, गुरुबाट यस्तो उच्च दरको उपदेश शिक्षा नै पाएनौँ, हामीले धर्मको अभ्यासै नै गऱ्यौँ, धर्मको अभ्यासै हामीले गरेनौँ भने चाहिँ के भयो, यस्तो बल्ल तल्ल पाएको जीवन चाहिँ के भयो, मिसे ठोला भन्छ। मिसे ठोला भनेको चाहिँ जीवन चाहिँ त्यस्तै खेरो भएर जान्छ। त्यसले गर्दामा चाहिँ यो कुराहरूलाई हामीले सबै यसरी निचोडमा है सारमा बुझेर चाहिँ अनि धर्मको अभ्यास गर्नु एकदम जरुरी छ। जस समग्रमा यसको इतिहास पनि तपाईँहरूलाई मैले छोटोमा अहिले भनेको छु होइन, चुहेको अर्थलाई पनि तपाईँहरूले मनमा राख्नुहोला। अनि आज हामीले अहिले गरेको ठ्रोमा लामा क्रोधिकालीको यो साधना अभ्यासको पनि मैले छोटोमा परिचय दिएको छु। यो 3 पुस्ता मात्रै भएको रहेछ अघि। अनि यो सबै चाहिँ अनि अब हाम्रो हुन त सबै अब यो 3 यान पनि, 3 यानको धर्म अभ्यासीहरूमा पनि एउटै मन हुनु पर्यो, बोधिचित्तकै मन हुनु पर्यो कि। अनि जस अब।